पार्टीको कोषमा जम्मा गर्नुभएको केही रकमहरूबाट आजबाट हामीले मानव सहायता कल्याण कोष भनेर स्थापना गर्ने भनेर भन्यौँ। र आज अनुमानित साथीहरू दौडिनु भएको साथीहरूको सङ्ख्या यकिन गर्न गाह्रो भयो, केही व्यवस्थापकीय कमजोरी भयो, म यसलाई स्वीकार गर्छु। युवा साथीहरूसँग म माफी पनि माग्छु। हामीले सिक्ने कुराहरू धेरै छन्, हामी सिकेर आजको कार्यक्रमबाट अरू थप आगामी दिनमा थप यसलाई व्यवस्थित गर्छौँ। ठ्याक्कै हामीले केही नम्बर्सहरूमा तलमाथि भयो होला, तर धावकै पुरा जति साथीहरूले पुरा गर्नुभयो त्यो पुरा गर्नुभएको नम्बर्सलाई एप्रोक्स त्यसलाई हेरिकन एकजना साथीको बराबर करिब 500 रुपियाँ पार्टीको तर्फबाट कन्ट्रिब्युट गर्ने गरिकन हामीले 10 लाख रुपियाँ पार्टीको तर्फबाट मानव कल्याण कोषमा राखेका छौँ। र यो 10 लाख रुपियाँ अहिलेका लागि जुन विस्थापित भएका सुकुम्बासीको परिवारहरू छन्, खास गरिकन परिवारबाट एकल महिला र सानसाना नानीहरू जसको पढ्ने कुरामा अवरोध पुगेको छ, उनीहरूका निम्ति यो सम्पूर्ण पैसा हामी त्यसमा खर्च गर्छौँ। र हामीले नेपाल महिला सङ्घलाई विशेष अनुरोध गरेका छौँ। महिला सङ्घका हाम्रा साथीहरूले स्वयंसेवकको रूपमा यसमा काम गर्नुहुन्छ र सबै बस्तीहरूमा जानुहुन्छ, यहाँ बाहिर जतातता जानुहुन्छ। यो प्रारम्भिक कुरा हो, यसमा अरू साथीहरू पछि जोडिनुहुन्छ, हामीहरू थपिँदै जान्छौँ। तपाईँहरूले स्वयंसेवी रूपमा यसमा जोडिन सक्नुहुन्छ। तरुण दलका साथीहरूलाई पनि आज विशेष धन्यवाद छ, तपाईँहरूले पुर्याउनु भएको आजको स्वयंसेवी भूमिकाका लागि। त्यहाँ पनि तपाईँहरूको भूमिकाको हामी अपेक्षा गर्छौँ। र यो पार्टीको सदस्य साथीहरूले जम्मा गर्नुभएको शुल्कबाट उठेको पार्टीको खाताबाट हामीले मानव सहायता कल्याण कोषमा यो रकम जम्मा गरेका छौँ र यो यहाँ प्रयोग गर्छौँ। र यस पछाडि पनि आज आउनुभएका साथीहरूलाई, भोलि आउने साथीहरूलाई बिस्तारै बिस्तारै हामी यो कोषमा, यो अभियानमा जोडिनका निम्ति हामी अनुरोध गर्छौँ। यो विषयको पनि जानकारी गराउँदै र भोलि हामी नयाँ अभियानको, देशव्यापी अभियानको एउटा प्रारम्भ गर्दैछौँ। अभियानका बारेमा भोलि जानकारी गराउँछौँ र भोलि अरू बाँकी रहेका पनि पार्टीका कुराहरू गर्छौँ, राजनीतिक कुराहरू गर्छौँ। आज गरेको कुरा पनि राजनीतिक कुराहरू नै हुन्। भोलि पार्टीको समसामयिक आजको विषयको बारेमा कुरा गर्छौँ। आज जुन विषयमा यहाँ ग्रिन टेबलमा छलफल गऱ्यौँ, यो चाहिँ सबैभन्दा बढी राजनीतिक कुरा हो। आजको सबैभन्दा बढी हामीले ध्यान दिनुपर्ने कुरा हो, हाम्रो भविष्यसँग जोडिएको कुरा हो। यो विषयका बारेमा आज छलफल गर्ने क्रममा यहाँहरू सबै जोडिदिनु भयो। फेरि एकपटक सबैलाई धन्यवाद दिँदै, जननायक बीपी कोइरालालाई सम्झँदै, जननायक बीपी कोइरालाले देखाउनु भएको बाटोमा दत्तचित्त भएर, दृढ सङ्कल्पित भएर, रत्तिभर विचलित नभइकन अगाडि बढ्छौँ भन्ने प्रण गर्दै म यो कार्यक्रम टुङ्ग्याउँछु औपचारिक रूपमा। अब साथीहरूले साङ्गीतिक प्रस्तुति गर्नुहुन्छ र यो सँगै हामी कार्यक्रम टुङ्ग्याउँछौँ। धन्यवाद, नमस्कार, जय नेपाल। धेरै वर्ष पहिला विकासका बारेमा बीपी कोइरालाले चर्चा मात्र गर्नु भएन, आफै अभ्यास पनि गर्नुभयो। बीपी कोइरालाको बेलामा वनको राष्ट्रियकरण गर्नुपर्छ, यो नेचुरल रिसोर्सेस चाहे त्यो वन होस् चाहे त्यो भूमि होस्, यो माथि जस्टिस हुनुपर्छ, जस्टिसको आँखाबाट हेर्नुपर्छ भन्ने कुरा त्यो बेलामा सोचियो। तर हामी बीपीको अनुयायीहरूले धेरै पछि विकासको प्रतिस्पर्धा गरिरहँदै गर्दा ती विषयहरूलाई बिर्स्यौँ। आजको नेपाली काङ्ग्रेस अगाडि हेर्न चाहन्छ। आज जति पनि साथीहरू आउनुभएको छ, यो भविष्यप्रतिको नेपाली काङ्ग्रेसप्रतिको एउटा विश्वास लिएर आउनुभएको छ। तर भविष्यप्रतिको पाइलाहरू चाल्दै गर्दाखेरि हामीलाई थाहा छ हामी वर्तमानमा इमान्दार हुनुपर्छ र सिक्नका निम्ति हामीले हिजोतिर फर्केर सिक्नुपर्छ। हाम्रो अग्रजहरूले देखाएको कुराबाट थुप्रै सिक्ने कुराहरू छ। जलवायु परिवर्तनको विषयलाई हामी नेपालको विकासको एउटा मूल विषय बनाउन चाहन्छौँ। त्यसका निम्ति हामी आफ्नै अग्रजहरूले हिजो राख्नुभएका विचारहरू, हिजो गर्नुभएका निर्णयहरूमा फर्केर एकपटक हेर्न चाहन्छु भन्ने सोच्यौँ। त्यसको आधारमा जननायक बीपी कोइरालाको स्मृति दिवसमा आज युवा साथीहरू बोलाएर आफ्नो आफ्नो क्षेत्रका अनुभव प्राप्त गर्नुभएको विज्ञ साथीहरू बोलाएर छलफल गऱ्यौँ। यो छलफलबाट धेरै कुराहरू पार्टीले आज ज्ञानको रूपमा ग्रहण गरेको छ। यी विषयहरूलाई हामी उपयुक्त समय उपयुक्त ठाउँमा उठाउँदै पनि जान्छौँ, काम पनि गर्दै जान्छौँ। अरू बाँकी रहेका कुराहरू भोलिको कार्यक्रममा तपाईँहरूसँग बसेर गरौँला। जति पनि साथीहरू आउनुभएको छ, एकपटक सबैलाई हृदयबाटै फेरि स्वागत गर्न चाहन्छु। सयौँको सङ्ख्यामा साथीहरू आउनुभएको छ र आज हामीले एउटा कुरा प्रारम्भमा भनेका थियौँ। आज केवल हामी जलवायु परिवर्तनको विषयका सन्दर्भमा जनचेतना जगाउन मात्र यहाँ उभिएका छैनौँ, एउटा सङ्कल्प गर्न पनि उभिएका छौँ। यसलाई भोलि हामी अझ विस्तृत रूपमा राख्ने नै छौँ। तर आज हामी जति साथीहरू आउनुभएको छ, साथीहरूलाई के पनि भन्दैनौँ, तर पार्टीको साथीहरूले सदस्यता शुल्कका रूपमा पार्टीको कोषमा जम्मा गर्नुभएको केही रकमहरूबाट आजबाट हामीले मानव सहायता कल्याण कोष भनेर स्थापना गर्ने भनेर भन्यौँ। र आज अनुमानित साथीहरू दौडिनु भएको साथीहरूको सङ्ख्या यकिन गर्न गाह्रो भयो, केही व्यवस्थापकीय कमजोरी भयो, म यसलाई स्वीकार गर्छु। युवा साथीहरूसँग म माफी पनि माग्छु। हामीले सिक्ने कुराहरू धेरै छन्, हामी सिकेर आजको कार्यक्रमबाट अरू थप आगामी दिनमा थप यसलाई व्यवस्थित गर्छौँ। ठ्याक्कै हामीले केही नम्बर्सहरूमा तलमाथि भयो होला, तर धावकै पुरा यो जति साथीहरूले पुरा गर्नुभयो त्यो पुरा गर्नुभएको नम्बर्सलाई एप्रोक्स त्यसलाई हेरिकन एकजना साथीको बराबर करिब 500 रुपियाँ पार्टीको तर्फबाट कन्ट्रिब्युट गर्ने गरिकन हामीले 10 लाख रुपियाँ पार्टीको तर्फबाट मानव कल्याण कोषमा राखेका छौँ। र यो 10 लाख रुपियाँ अहिलेका लागि जुन विस्थापित भएका सुकुम्बासीको परिवारहरू छ, खास गरिकन परिवारबाट एकल महिला र सानसाना नानीहरू जसको पढ्ने कुरामा अवरोध पुगेको छ, उनीहरूका निम्ति यो सम्पूर्ण पैसा हामी त्यसमा खर्च गर्छौँ। र हामीले नेपाल महिला सङ्घलाई विशेष अनुरोध गरेका छौँ। महिला सङ्घका हाम्रा साथीहरूले स्वयंसेवकको रूपमा यसमा काम गर्नुहुन्छ र सबै बस्तीहरूमा जानुहुन्छ, यहाँ बाहिर जतातता जानुहुन्छ। यो प्रारम्भिक कुरा हो, यसमा अरू साथीहरू पछि जोडिनुहुन्छ, हामीहरू थपिँदै जान्छौँ। तपाईँहरूले स्वयंसेवी रूपमा यसमा जोडिन सक्नुहुन्छ। तरुण दलका साथीहरूलाई पनि आज विशेष धन्यवाद छ, तपाईँहरूले पुर्याउनु भएको आजको स्वयंसेवी भूमिकाका लागि। त्यहाँ पनि तपाईँहरूको भूमिकाको हामी अपेक्षा गर्छौँ। र यो पार्टीको सदस्य साथीहरूले जम्मा गर्नुभएको शुल्कबाट उठेको पार्टीको खाताबाट हामीले मानव सहायता कल्याण कोषमा यो रकम जम्मा गरेका छौँ र यो यहाँ प्रयोग गर्छौँ। र यस पछाडि पनि आज आउनुभएका साथीहरूलाई, भोलि आउने साथीहरूलाई बिस्तारै बिस्तारै हामी यो कोषमा, यो अभियानमा जोडिनका निम्ति हामी अनुरोध गर्छौँ। यो विषयको पनि जानकारी गराउँदै र भोलि हामी नयाँ अभियानको, देशव्यापी अभियानको एउटा प्रारम्भ गर्दैछौँ। अभियानका बारेमा भोलि जानकारी गराउँछौँ र भोलि अरू बाँकी रहेका पनि पार्टीका कुराहरू गर्छौँ, राजनीतिक कुराहरू गर्छौँ। आज गरेको कुरा पनि राजनीतिक कुराहरू नै हुन्। भोलि पार्टीको समसामयिक आजको विषयको बारेमा कुरा गर्छौँ। आज जुन विषयमा यहाँ ग्रिन टेबलमा छलफल गऱ्यौँ, यो चाहिँ सबैभन्दा बढी राजनीतिक कुरा हो। आजको सबैभन्दा बढी हामीले ध्यान दिनुपर्ने कुरा हो, हाम्रो भविष्यसँग जोडिएको कुरा हो। यो विषयका बारेमा आज छलफल गर्ने क्रममा यहाँहरू सबै जोडिदिनु भयो। फेरि एकपटक सबैलाई धन्यवाद दिँदै, जननायक बीपी कोइरालालाई सम्झँदै, जननायक बीपी कोइरालाले देखाउनु भएको बाटोमा दत्तचित्त भएर, दृढ सङ्कल्पित भएर, रत्तिभर विचलित नभइकन अगाडि बढ्छौँ भन्ने प्रण गर्दै म यो कार्यक्रम टुङ्ग्याउँछु औपचारिक रूपमा। अब साथीहरूले साङ्गीतिक प्रस्तुति गर्नुहुन्छ र यो सँगै हामी कार्यक्रम टुङ्ग्याउँछौँ। धन्यवाद, नमस्कार, जय नेपाल।
कार्यालय केन्द्रीय नीति अनुसन्धान तथा यो 5 किलोमिटर दौडतर्फ प्रतिस्पर्धी धावकहरू र 2.5 किलोमिटरको दौडतर्फ कुरा म यहाँहरू सम्पूर्णलाई हार्दिक जानकारी गराउन चाहन्छु। आज विषयमा नेपाली काङ्ग्रेस केन्द्रीय कार्यालयले आयोजना गरेको यो कार्यक्रमको त्यसै गरी अप्रतिस्पर्धीका लागि सहभागी हुनुहुने सम्पूर्ण मनु कार्की र सगरमाथा आरोही पूर्णिमा श्रेष्ठ आमन्त्रित हुनुहुन्छ। धन्यवाद भन्न चाहन्छु। सँगसँगै जलवायु सङ्कट झल्काउने लाइभ पेन्टिङ नेपाल संवाद चलिरहेको समयमा 30 भन्दा बढी सुपरिचित कलाकारहरूद्वारा जलवायु सङ्कटको गम्भीर चित्र झल्काउने पेन्टिङ लाइभ प्रति गगन कुमार थापाले क्यानभासमा प्रस्तुत गरेर यसलाई पनि साथ दिनुहुनेछ। हामी आज सभा आजको कार्यक्रममा सहभागी हुनुभएका सबै अनुसारका नेपाललाई, नेपालका वन जङ्गलहरूलाई राष्ट्रियकरण गर्ने अभियानमा आफ्नो सहयोग गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। सम्पूर्ण भोलिन्टियर साथीहरूलाई व्यवस्थित गरिदिनु। जलवायु सङ्कट झल्काउने गरी लाइभ पेन्टिङ जलवायु सङ्कट उप बढी सुपरिचित कलाकारहरूद्वारा चित्र प्रस्तुत हुनेछ। सभापति नेपाली काङ्ग्रेसका श्रद्धेय सभापति गगन कुमार थापाले क्यानभास बगाउन जुटौँ, पर्यावरण संरक्षणमा दृढ जुटौँ, जलवायु जनचेतना जगाउन जुटौँ। श्रद्धेय संयमित ढङ्गले यहाँहरूले लामबद्ध भएर गर्न चाहन्छु। आजको यस कार्यक्रममा ठुलो सङ्ख्यामा आदरणीय व्यक्तित्वले बिरुवा लिइरहनु भएको छ। यहाँहरूलाई हामी उपलब्ध गराउने बिरुवा वितरणको काम पनि भइरहेको छ। यस कार्यमा हामीलाई वास्तविक रूप पण्डुलले हामीलाई साथ दिएको छ।
जावलाखेल युथ क्लब धन्यवादको पात्र हुनुहुन्छ। हामी यहाँ कार्यक्रम गरिरहेका छौँ। शुभारम्भ गरिदिनु हुन म विनम्रतापूर्वक आग्रह। कार्यक्रममा ग्रिन टेबल कार्यक्रमका लागि श्रद्धेय कञ्चन झाजु
प्यानल डिस्कसन सुरु गरिरहेका छौँ र अलि अर्थपूर्ण र महत्त्वपूर्ण प्यानल भएकोले संयमतापूर्वक अगाडिबाट हटिदिन म सुनिदिन हुन पनि आग्रह गर्दछु। साथीहरू, बेलासम्म बिरुवाको वितरण पनि कार्य धैर्यपूर्वक सुनिदिन हुन पनि आग्रह ललितपुर जिल्ला कार्यालयबाट पनि र कार्यक्रमलाई अगाडि बढाउनको लागि सम्पूर्ण सदस्यज्यूहरू, अतिथि वक्ताहरू, सम्मानित कोइराला आदरणीय बीपी कोइरालालाई सम्झिनु भनेको मात्र गर्ने स्थिर उपलब्धि मात्र मान्नु भएन। पूर्ण र महत्त्वपूर्ण संवाद गर्न यहाँ आज कोसिस गरेको छ। सम्बन्ध के हो भनेर साथीहरू, सम्बन्ध उहाँले प्राकृतिक स्रोतलाई भन्दाखेरि चाहिँ भूमि जमिन केवल केही व्यक्तिको होइन, संस्थागत प्रयास थियो। उपस्थित महानुभाव।
विद्युत इन्जिनियरिङमा स्नातक तथा बेलायतको युनिभर्सिटी अफ लन्डन युसिएलबाट।
पुगेको। मैले चाहिँ हिमाल रिपिट गरेको भनेको चाहिँ सगरमाथा र मनासलु।
बजेट यति समस्या, यति गम्भीर प्रश्न र यसले हाम्रो चाहिँ एक्जिस्टेन्समा नै थ्रेट पुर्याउँदा पुर्याउँदै पनि
घोषणापत्रमा जुन हिसाबले जलवायु परिवर्तनलाई जलवायु परिवर्तनका केही बुँदामा मात्रै सीमित नगरिकन यसलाई शिक्षा, स्वास्थ्य।
कसरी हेर्छु भने हामीले आफ्नो संसार अथवा हामीले बसिरहेको देश अथवा ठाउँलाई चाहिँ कसरी हामीले सफा बनाउन सक्छौँ हाम्रो भावी पुस्ताको लागि।
नेपाल चाहिँ नर्वे पछिको विश्वमा सबैभन्दा बढी इलेक्ट्रिक भेहिकल्स इम्पोर्ट गर्ने।
जलवायु कार्यान्वयन योजनामा राम्रै उपलब्धि गरिरहेको छ। जसरी।
विषय उठानका लागि हामी आयोजक संस्थाको तर्फबाट अपेक्षा गरेका छौँ। यो कञ्चन झा लगायत उहाँको टिमलाई पनि हार्दिक आभार व्यक्त गर्दछौँ। थापाज्यूले उहाँको जन्म 2033 साल श्रावण सभापति श्रद्धेय नवीन सिंह र जनप्रतिनिधि तारादेवी सिंहज्यूले 33 साल श्रावण 4 गते भएको छ। मैले क्रमशः छैटौँ नागेश्वर अहिर, पाँचौँ अमृत ठकुरी 1104 नम्बर सम्मान व्यक्त गर्दछौँ। भोलि नगद पुरस्कारबाट हामी 2 बजे राष्ट्रिय सभामा सभागृहमा हुने। यसै गरी 473 का गणेश सिंहज्यू जसले चतुर्थ स्थान प्राप्त गर्नुभएको छ, पुरस्कार वितरण गरिरहेका छौँ, जसले 16 मिनट 15.7 सेकेन्डमा आफ्नो दौड पुरा गर्नुभएको छ। हामीले उहाँहरूको यो उत्साह ऊर्जामा हौसला थप्नका लागि साथ दिनेछौँ। सम्पूर्ण प्रतियोगीहरूलाई नेपाली काङ्ग्रेसद्वारा पुरस्कार वितरण भइरहेको कुरा, मेडल वितरण भइरहेको कुरा, हाम्रा सम्पूर्ण प्रतियोगी विजेता प्रतिस्पर्धीहरूलाई हामी तालीले सम्मान व्यक्त गरौँ एकपटक। औपचारिक रूपमा भोलि पनि हामी सम्मान पुरस्कारतर्फ जोड्नेछौँ। सम्पूर्ण विजेता साथीहरूलाई प्रतियोगी धावकहरूको भावी दिनहरू अझ सुखद सन्तोषमय रहोस् भन्नका लागि हामीले यस कार्यक्रमलाई मानव सहायता कल्याण कोषसँग जोड। यो कार्यक्रममा जावलाखेल भलिबल प्रशिक्षण केन्द्रले हामीलाई विनोद महर्जन लगायतका साथीहरूले भोलिन्टरी साथीहरूको साथ र सहयोगले यो सम्भव भएको हो। हामी।